हेलो या नमस्ते सबैजनालाई। आयो सबै सन्चै हुनुहुन्छ र म पनि ठिकै ठिकै छु है। म चाहिँ 2-3 दिनपछि उठेँ, बिरामी थिएँ म चाहिँ है। तपाईँहरू चाहिँ अब भगवान् कृपाले आरामै बस्नुहोस् है, सन्चै हुनुहुन्छ होला। म चाहिँ अब आजै के अरे रोशन साथीको घर आएको छु है। रोशन साथी चाहिँ आज ढिलो गरेर काम थियो। म चाहिँ यहाँ रोशन साथीको घर आएर चाहिँ इन्जोय गर्दैछु गाइज। हामी चाहिँ कता जान्छौँ थाहा छैन। मेरो साथी चाहिँ यहाँ छ है, यो के अरे झोला गानी म्याथिस भन्दै बसिरहेको यहाँ चाहिँ। ल अब हामी चाहिँ कता जान्छौँ थाहा छैन है, जता गए म चाहिँ देखाउने छु। टक्क लगाएर भिडियो चाहिँ लास्टसम्म हेरिदिनु र लाइक कमेन्ट सेयर गरिदिनु है। हामी चाहिँ जता गए पनि देखाउँछु र साइडमा भएको टक दबाएर सब्सक्राइब पनि गरिदिनु होला गाइज। ल है त, म चाहिँ बाइकमा गएर भेट्छु guys, bye bye. Hello what's up beautiful people है। म चाहिँ बाटोमा आइसकेको गाइज रोशनको घरमा नि है। अहिले हामी चाहिँ ठ्याक्कै यहाँ श्री बाराही स्कुलनिर छौँ मालीपाटनको। अब हामी चाहिँ यो कता जाने भनेर थियो केटाले, मलाई थाहा राम्रोसँग थाहा छैन है। रोहनहरू चाहिँ अगाडि अगाडि गइसक्यो, म चाहिँ पछाडि पछाडि छु। कस्तो बाइक चलाउने कस्तो जाँगरेन जस्तो भयो क्या आज त, सन्चो थिएन नि त। अहिले नि अझै पुरै निको भएकै छैन, फेरि यसो भिडियो बनाऊँ कि भनेर हो कि आज नि है, त्यही भएर निस्केको हो गाइज है। चट्ट पाराले के हुन्छ कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै जानुहोस् है त। ल गाइज म चाहिँ ठ्याक्कै यहाँ फिर्के पुलनिर आइसकेँ है। मैले चाहिँ अझै केटाहरूलाई चाहिँ भेटेको छैन, कता जाने हो तिनीहरूलाई सोध्छु भनेको फेरि मैले। पानी आउला जस्तो भइसक्यो आज नि, फेरि ग्लाम ग्लुम भइसक्यो। जहिले ढिलो हुन्छ यार, कहिले कहिले कसको काम हुन्छ, कहिले कसको काम हुन्छ, टाइममा त जिन्दगीमा निस्किन सकिने भएन यार। ओए जाने चाहिँ कहाँ हो, जाने चाहिँ कहाँ हो, जाने चाहिँ कहाँ हो भनेको? Eco village. ल गाइज हामी चाहिँ इको भिलेज जान लागेको रे, फर्स्ट टाइम हामी चाहिँ सबैजना है। कता त्यो पनि थाहा छैन, गुगल हेर्दै जान्थ्यो होला नि अब है त। ल गाइज म चाहिँ यहाँ बगाएर आइसकेँ है। अब हामी चाहिँ अब इको भिलेज जाँदैछौँ है। टक्क बारेमा भिडियो चाहिँ हेरिदिनु होला है। ल भिडियो मनपर्छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर बेल आइकनमा दबाइदिनु होला है त गाइज। किनभने र माया देखाउँदै हुनुहुन्छ तपाईँले है, ठिक छ, अझै माया देखाइदिँदै जानुहोस् है त। यस गर्दैछु मैले सकेको गर्नेछु र भिडियो चाहिँ म अझै ल्याउने नै छु है, आगामी दिनहरूमा नै गर्दैछु है। तपाईँको साथ सपोर्टले पायो भने अझै गर्छु भन्ने आँट चाहिँ छ गाइज है। सो त्यो कारणले सपोर्ट गरिखाइदिनु पऱ्यो गाइज है त। आज चाहिँ मोटे साथी पनि छैनन्, रोशन साथीको पनि काम थियो। अनि हामी चाहिँ यहाँ रोशन साथीलाई कुर्दा चाहिँ ढिलो भयो अलिकति, मोटे साथी छैन, म चाहिँ आज चाहिँ पछाडि चाहिँ एक्लै छु, रोहनसँग चाहिँ रोशन साथी छन्। आज पोखराको मौसम चाहिँ बिहान बिहान पनि ठुलो पानी परिदियो है, अहिले पनि फेरि पानी पर्ला जस्तो भइरह। अब यता चाहिँ पानी परेको परिसक्यो, पानी चाहिँ नपर्दियो हुन्थ्यो भनेको के यार। पहिला हामी चाहिँ लामा चौरभित्र पनि छिरिसक्यौँ गाइज है। अहिले ठ्याक्क लामा चौरको भित्रपट्टि छौँ, त्यो के अरे चमेर गुफा जानेतिर। म चाहिँ आज खासै बोल्दिनँ गाइज है, किनभने कस्तो आफूले झ्याउला जस्तो भइरह क्या, जागरण आए जस्तो भइरह। त्यही पनि यसो शनिबारको दिन फेरि आज टाइम पाउने भनेको शनिबार हो, यसो फेरि भिडियो दिउँ कि भनेर हो है। म चाहिँ आज धेरै बिरामी हुन लागेको लागि गरेछु यार, के भयो भयो यार, धेरै बिरामी हुन थालेछ यार। फेरि 3-4 दिन अगाडि फेरि बिरामी भएर फेरि उठेको थिएँ, फेरि बिरामी भइदिइरहेको के के हो के हो यार। के सिटीमा फेरि हल्का बिरामी भयो भने मलाई फेरि हस्पिटल जाने मन लाग्दैन है। कतिपयको चाहिँ त्यस्तै बानी हुन्छ, को कसको त्यस्तो बानी छ गाइज है, त्यो कमेन्ट गरिदिउँ है त। झ्याप्प बिरामी हुने बेला बित्तिकै चाहिँ हस्पिटल जाने मन लाग्दैन क्या फेरि, यो बानी चाहिँ नराम्रो छ गाइज मेरो चाहिँ है। फेरि दबाई खान नसकेर भन्नु होला है, दबाई चाहिँ म फेरि जस्तो पनि खान्छु खाना चाहिँ है, दबाई खान नसकेर चाहिँ होइन कि किन किन हो क्या, मनै लाग्दैन क्या मन चाहिँ। धेरै दिनपछि चलाएर किन क्लच तार कस्तो टाइट टाइट भयो जस्तो लाग्यो यार। आफ्नो बाइक पनि 2-3 दिनपछि चलाएको त टाइट टाइट भयो जस्तो लाग्यो, चलाउन कस्तो अप्ठ्यारो भयो जस्तो भइरहेको यार। मलाई मात्रै हो कि तपाईँहरूलाई नि हुन्छ केटा हो, मलाई मात्रै हो कि यस्तो सबैलाई हो त्यस्तो हो नि? 2-3 दिन बाइक चलायो भने अलि कस्तो कस्तो लाग्ने, फेरि फर्काउने हो, फेरि फर्केको गाइज हामी चाहिँ। बाटो चाहिँ उता रहेछ। यो गुगल म्यापको त भरै हुन्न के, यहाँबाट हो, यहाँबाट रहेछ गाइज है। हामी चाहिँ इको भिलेज जाने चाहिँ गली चाहिँ छिरिसक्यौँ है। यहाँबाट चाहिँ मासतिर हो अरे है त। बाटो चाहिँ कता कता जस्तो भइरह। फर्स्ट टाइम हुन्छ म्याप हेर्दै आएको, घरि केटाले घरि फर्कियो भन्छ, घरि यतै भन्छ नि यार, कता कता हो। हो सो अहिलेसम्म चाहिँ भ्लग हेरेर चाहिँ इन्जोय लिइराख्नु होला भन्ने आशा गर्छु है। दामी रहेछ यता यार, हरियाली के टक्क मकैहरू उम्रिँदै रहेछ है, चट्ट हरियाली यताउता, मासतिर चाहिँ वन जङ्गल। यस्तो चाहिँ बवाल राम्रो हुन्छ कि, मलाई चाहिँ बवाल राम्रो लाग्छ कि यस्तो ठाउँ चाहिँ, सुन्दर शान्त है, धुलो मैला फोहोर मैला पनि छैन, आनन्द के बस्नको लागि। यस्तो ठाउँ चाहिँ एकदम मजा लाग्छ मलाई चाहिँ बस्न। त्यो गाडाङ्रा गुडुङ ढाडाङ्रा धुदुङ भन्दा त मायाको यस्तै राम्रो हुन्छ क्या। हुन्छ त फेरि के हो, यो त मकै त फुलि नै सकेछ अझै। ओ ए कता ल्याएको कि तिमीले? ओ केटा कता ल्याएको भनेको, के गरेको यस्तो भनेको क्या हामीलाई? उताबाट निस्किने बाटो छ, जाऊँ। फर्किँदा फर्किँदा वाक्क दिक्क प्याक्क भइसक्यो म त। मैले अझ तपाईँहरूलाई देखाएको छैन कति फर्किएको फर्किएको अरे। एलएन्जल स्कुलतिर आयो हामी चाहिँ, आइज है। कता हो भने चाहिँ भोटे खोला मोटर पुल रे। ओए माछापुच्छ्रे इको रिसोर्ट रे यहीँ रहेछ त क्या हो। ओए खुइते खोला पुल रे केटा है। हामी चाहिँ गाइस खुइते खोला पुलनिर आइसक्यौँ है। लुकुर लुकुर हिँडिरहौँ म्यापको भरमा है। म्यापको चाहिँ भरै हुन्न कि कता कता बाटो देखाइन्छ देखाइन्छ, त्यही पनि पुग्ने आशा बोकेर हिँडिरहेको छौँ हामी चाहिँ। बिरामी भएर ज्यानै बल यस्तो जस्तो हो क्या, कति सुत्ने हो भनेर यसो निस्क्यौँ कि भनेर हो के अरे, फ्रेस भइन्छ भनेर हामी चाहिँ गाइस फाइनली है यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 रहेछ, सर्दी खोला रे। हामी यहाँ प्रवेश गरिसक्यौँ गाइस है। के ड्याम रहेछ क्या, ड्याम बनाउनलाई रहेछ क्या हो, यस्तो रहेछ त चाहिँ। बाटो चाहिँ बन्द रहेछ, उतातिर त बनेर भत्किरहेछ, यता त बनेकै रहन्छ कि नि। यता चाहिँ बनाउन चाहिँ अलिक टाइमै लाग्छ होला। यता चाहिँ माछापुच्छ्रे गाउँपालिका पर्दो रहेछ है त। ए भाइ यस्तो के हो रे, के हो रे दादाजी, बाटो त खतम रहेछ रे, खुट्टा माथि राखेर चलाउनु परिरहेछ। के यस्तो बाटो यार, माया कसम यार। हे भाइ यार, कन्टकी ट्राउट फार्म रहेछ त चाहिँ माछा पालनहरूको। चट्ट पाराले हामी चाहिँ आइसक्यौँ गाइस है। मान्छे रमाइलो छ जस्तो ठाउँ हेर्दा त्यस्तो लागिरहेको मलाई चाहिँ। ल गाइस हामी चाहिँ फाइनली आइसक्यौँ है चट्ट पारामा। फोटोग्राफर नै आइसक्नु भएछ यहाँ चाहिँ टक्क पारामा बिजनेस नै सुरु भइसकेछ। यहाँ चाहिँ पार्किङकै उठ्छ होला केटा दिनमा त। यहाँ हेर्दा यहाँ पार्किङ हेर्नु त, यहाँबाट सर हेर त, यहाँमा पार्किङ हेर्नु यहाँ।
फोटो खिच्न त लाइन बस्नु पर्ने रहेछ त लु, त्यहाँ गएर फोटो खिच्नु पऱ्यो भने त।
यो पनि त्यो रुखको जस्तै पानी निस्केको त होइन नि केटा त्यहाँ हेर त।
हेर्न सक्नुहुन्छ
अहिले त पुरै बारसार लगाएको त नजिकै है।
अँ के डेन्जर बनाएर रहेछ अहिले त।
हामी आज हामी अलि ढिलो आयो जस्तो छ गाइस। त्यो अस्ति त्यो के अरे उता के अरे ठुटेश्वरमा नि अलि ढिलो भयो जस्तो लाग्थ्यो, यहाँ ढिलो आएछ। वाटरफल इको भिलेज यहाँ चाहिँ चट्ट पारामा। ए रामा ओ त्यो माथि जाऊँ न, ऊ रन
जाने हो, पालो कुर्नुपर्छ क्या जानलाई।
हो होइन हो नि, म टिकटकमा पुरै हेर्न भ्याइसक्यो। यहाँ माछा हिँड्नुपर्ने हो कि एउटा फुत्लो फुत्लो है।
ओ यहाँ मोबाइल झऱ्यो भने के हुन्छ होला म्या, यो सुकाउनु पर्छ होला है। मोबाइल झऱ्यो भने के हुन्छ होला म्या, यो सुकाउनु पर्छ होला है।
माछा पौडिने कि
पौडिने क्या माछा, माछा पौडिने, माछा त हामीले पो पौडी खेलेको भन्छौँ नि, त्यो त हिँडेकै होला नि यार। सट्ट पारे यस्तो हो।
सन्डास रहेछ।
सन्यासी के हो त्यो भनेको?
सन्डास। चल्ती।
ए हामी चाहिँ त माछा पालनतिर हो, माछाको गन्ध आइसक्यो त चाहिँ है। यो चाहिँ माछा पालन हो अरे, माछा चाहिँ माछाको गन्ध आइसक्यो।
खोइ त नि भन्नु त आएको मान्छे।
यो माछाले मुतेको होला यो चाहिँ है। ए आमा ट्राउट माछा, ट्राउट माछा हो यो।
ए त्यहाँ यार अझै
केही देखेन त कस्तो यार। ए माछा,
माछा है।
माछा टन्नै हो यो। हेर्दै माछै
यता यस्तो रहेछ कि यता ठुलो, यता अलि सानो, अलि सानो रहेछ क्या है।
उता अलि बढी मानको होला क्या अब, उता अलि बढी मानको होला क्या अब।
होइन अझ यता सानो छ, हेर न ल, त्योभन्दा यताको सानो छ।
तिम्रो टाउको हो न मलाई बाउलाई जे नि भन्छ यार।
ल हेर अझै उता उता जाँदै जाऊ, सानो भुसुना हुन्छ त।
समात्यो नि रहने एउटालाई,
कहाँ मैले समातेँ भने त म त पुरै फिलिङ्ग समातेर
समाउँदैन एउटा, समाउँदैन एउटा, समातेर मलाई फेरि छोडौँ क्या यहीँ।
समात नि त, तिम्रो भिडियो बनाइदिनु माछाले मुतेर हो।
माछाले भर्खर ब्रस गरेर रहेछ त्यही भएर फिजा आएको। माछाले भर्खर ब्रस गरेर रहेछ त्यही भएर फिजा आएको।
ऱ्याम्बो ट्राउटको माछा देखाउन राखेको
कस्तो के के बोल्छ बोल्छ यार। ल गाइस फेरि हामीले माथि माछा हेर्न आइसक्यौँ है। यहाँ चाहिँ तलतिर चाहिँ यस्तो टक्क पारामा पुरै माछा पालन पालन माछा पालन रहेछ यहाँ चाहिँ पुरै। ओ my God माछा। अब भिडियो बनाइदिएको छु। हाम्रो बाबुहरू चाहिँ यहाँ खेलिरहन् इन्जोय गर्ने भनेर। ए आएछ यहाँ चाहिँ के कस्तो भयो अरे?
एकदम चिल।
बन्जी जम्पिङ हाने जस्तो भयो अरे, बन्जी जम्पिङ हाने जस्तो भयो अरे। भन्छ यतै। जाऊँ न बाबु, रन रन आऊ कि जाऊँ। यहाँ त अझै बन्नै बाँकी होला कि होइन रन?
तिमीलाई थाहा होला।
के म यहाँको के मुखिया हो र म सर। लगाए हामी चाहिँ फर्किनुपर्छ बिस्तारै लाग्यो। यहाँ चाहिँ मस्त पारामा घुम्ने ठाउँ छ, तपाईँहरूले आउनु होला है टक्क पारामा। आज चाहिँ भिडियो चाहिँ हाम्रो चाहिँ यति नै हुन्छ जस्तो हो है त। भिडियो चाहिँ पुरा हेरिदिनु होला आशा गर्दछु। ल गाइजहरू हामी चाहिँ फर्किन आँटेको है। यता चाहिँ पारै पाहाडको बिचमा टक्क पारामा यसरी बनिरहेछ है। त्यो बन्दै होला, अझै बाटो चाहिँ बनिरहन्छ, बाटो बनेपछि चाहिँ अझै दामी हुन्छ होला। त्यो चाहिँ बन्दै रहेछ है। अर्कोचोटि आउँदा चाहिँ बनेको देख्न पाइन्छ होला चाहिँ। ल गाइज हामी चाहिँ यता तल आइसक्यौँ है। किन मैले चाहिँ बिच बिचमा अफ गरिरहेको छु क्या, किनभने कतिचोटि देखाउने हो एउटै बाटो भनेर। खुइते खोला आइसक्यौँ गाइज, फेरि हामी फर्केर नि। ल गाइज हामी चाहिँ लामो चौरमा आइसक्यौँ है यहाँबाट चट्ट पारामा। म चाहिँ बिचतिर चाहिँ बनाइन किनभने अघि फर्केको बाटो भनेर है त। ल गाइज फेरि हामी चाहिँ बगर आइसक्यौँ है चट्ट पारामा है त। ल गाइज हामी चाहिँ फिर्केको पुल आइसक्यौँ है। हाम्रो चाहिँ मामाहरू चट्ट पारामा बाटो काट्दै हुनुहुन्छ मामाहरूले चाहिँ। ल गाइज म चाहिँ अब घर फर्किन्छु, यिनीहरू पनि घर जान्छन् है। आजको भ्लग चाहिँ यति नै हुने भयो है। अब नेक्स्ट डे फेरि अब भ्लग लिएर आउनिन्छौँ है हामी चाहिँ। अब नेक्स्ट टाइम चाहिँ है भिडियो चाहिँ पुरा हेरिदिनु भयो होला भन्ने आशा गर्दछु है। Thank you for watching है सबैजनालाई। ल म चाहिँ भ्लग पनि आज अब यति नै हुने भयो, टाइम पनि सकिसक्यो, रात पर्न नै आँटिसक्यो है। भ्लग चाहिँ म यहाँ एन्डिङ हानिदिन्छु गाइस। ल बाई बाई एभ्री वान है त।